In today's video, we are trying Nepal's best pork sekuwa. हिलेको जाडोमा सुब्बा सेकुवा कर्नरको पर्क सेकुवा अनि अकबरी अचार सबैले पूर्व आएपछि नखाई नजानु भन्नुभएको थियो। एक दिन दुई दिन भन्दा भन्दै पूर्व आएको पनि हप्ता भइसक्यो। पूर्व सुन्दर छ थाहा थियो, तर यति सुन्दर होला सोचेको पनि थिएन। आजको भिडियोमा हामी तिनजुरीमा रहेको पाथिभरा माताको पनि दर्शन गर्नेछौँ। मैले सपनामा सजाएको जस्तै घरको भ्रमण गर्नेछौँ। पूर्वमा पर्क त सुनिआएको, आज म तपाईँलाई यस्तो ठाउँमा लग्नेछु जहाँ पर्क भन्दा पनि मिठो च्याउको सेकुवा पाइन्छ। Welcome to yet another episode of East Nepal Food Hunt. I hope you will enjoy the video. This video is supported by Koseli since 1992. Leather, comfort, class. Koseli सधैँ एक पाइला अगाडि। Threads Nepal, Nepal's leading clothing brand. Elevate your style with Threads. Consulting partner Ivani Consultancy. सपनाको गन्तव्य र उज्यालो भविष्य सुरु गर्नुहोस् इभानीसँग। Location opposite to Shankardev campus, Putali Sadak. Anchor Power Hungama 2026. Shop Anchor or Soundcore products worth 3000 or more and get a chance to win car, bikes and gold coin. Campaign is valid till 31st Jan 2026.
Hi everyone, once again welcome back to the video. I'm Phuntsok, aka Mr. Gole, अनि welcome to हिले बजार। आज चाहिँ हामी धनकुटालाई छोडेर अलिक मासतिर घुम्नको लागि हिँडेको छौँ होइन। अनि हामीले चाहिँ एउटा स्कोर्पियो बुक गरेको छौँ। It was very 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 expensive, but thanks to our sponsor, thanks to them हामीले त्यो अफोर्ड गर्न सक्यौँ। Thank you हाम्रो वार्डरोब पार्टनर थ्रेड्स नेपाल। आज चाहिँ मैले मेरो फेभरेट स्वेटसर्ट लगाइरहेको छु and thanks to our sponsor Koseli. कोसेलीको चाहिँ मैले मेरो अर्को फेभरेट मोकी लगाएको छ। अनि आज हामीलाई घुमाउनु हुनेछ गोले दाई। हेलो। आज एउटा गोलेले चाहिँ अर्को गोलेलाई घुमाउन लाग्नु भएको छ। आज जहाँ जहाँ जुन हामी कहाँ जानलाई थाहा छैन क्या, यो दाइले जहाँ जहाँ लान्छ हामी चुप लाएर जाने हो। अनि मैले एउटा चाहिँ सर्त के गरेको छ भन्दाखेरि यो दाइले खानेकुरा खाने ठाउँमा लग्दाखेरि यदि मिठो भएन भने चाहिँ दाइको आज त्यो एक्सपेन्सिभबाट 1000 रुपियाँ घटाइदिन्छौँ भनेको छ। फर्स्ट लोकेसन दाइले हिले बजारमा रोकेर टक्क यहाँ अगाडिपट्टि बफ सुकुटी विथ थुक्पा पाउँछ अरे क्या, त्यहाँ जानेछौँ। कस्ट इफेक्टिभ धेरै बनाउन खोजेका छौँ हामीले। And thanks to our hospitality partner Hotel Morchunga, उहाँहरूले हामीलाई अकोमोडेसन प्रोभाइड गर्दा भएर पनि हाम्रो धेरै कस्ट बचेको छ। धेरै धेरै धन्यवाद। अनि सबैभन्दा एक्साइटेड चाहिँ के को लागि थाहा छ म? रोडोडेन्ड्रनको वाइन क्या, लालीगुराँसको रक्सी पाउँछ अरे क्या, त्यो ट्राई गर्नु मन लागिरहेको छ। त्यो चाहिँ तिनझुरेमा पाउँछ। हामी तिनझुरे पनि जानेछौँ। तिनझुरे यदि थाहा छैन भने तपाईँहरूलाई राजधानी हो क्या लालीगुराँसको। अर्को कुरा फन फ्याक्ट, तपाईँहरू यदि पूर्व एरियातिर आउनुहुन्छ भने चाहिँ तपाईँहरू कहाँ पुग्यो भनेर चाहिँ यो चोक याद गरे हुन्छ क्या। हिलेमा चाहिँ तपाईँको तोङबाको छ होइन, एभोकाडोको चोक देख्यो भने चाहिँ तपाईँ धनकुटा आइपुग्नुहुन्छ। अब यहाँबाट अलि अगाडि गयो भने चाहिँ बन्दाको आउँछ अरे, त्यो चाहिँ यसबाट आउँछ। बसन्तपुरमा जाँदाखेरि लालीगुराँसको हुन्छ। Let's go and find out. Buff sukuti with thukpa हाम्रो फर्स्ट डिस। अनि यदि मिठो भयो भने दामी, मिठो भएन भने 1000 रुपियाँ काटिदिने हो दाइको।
आजको भिडियोको पहिलो गन्तव्य रहेको छ गुम्बा होटेल एट हिले बजार। यताको सुकुटी thukpa is considered one of the best in Hile. धुवामा सुकाइएको स्मोकी सुकुटीलाई मजाले फ्राई गरिन्छ। थुक्पा नुडल्समा घन्टौँ बोइल गरेको मिट एन्ड बोन स्टक हालियो। माथिबाट सुकुटी टपिङ्स गर्दा त हेर्दै खमखम लागेको थियो।
ल दाइ, गोले दाइले लिएर आएको ठाउँ गोलेलाई राम्रो लाग्यो है, 1000 रुपियाँ बच्यो दाइ। लास्ट सिम्पल छ थुक्पा, सुकुटीसँग खाँदा चाहिँ मजा आएर। सुकुटी टोक्दाखेरि हुन्छ नि क्या फ्लेभरमा आउने क्या। दामी दामी दामी।
सुकुटीको क्वान्टिटी राम्रै थियो। हरेक बाइटमा एउटा सुकुटी राखेर खानुभयो भने पर्फेक्ट। तपाईँहरू भेज हुनुहुन्छ भने सेपरेट भेजको सुप पनि थियो। गुम्बा होटेलमा मिठो पेट पूजा भएपछि लाग्यौँ हामी तिनजुरे टु ट्राई लालीगुराँसको रक्सी।
हामी चाहिँ सिन्धुवा धनकुटामा आइपुग्यो होइन, सिधुवामा आइपुग्यो होइन। पाण्डे काउलीको स्ट्याचु देखेपछि त्यहाँ काउली पाउँछ त स्योर हो होइन। किलोको कति रुपियाँ पाउँछ होला काउली? गेस ल। यहाँनिर अब धेरै काउली पाउने ठाउँमा त अभियसली सस्तो परिहाल्छ नि। गेस गर्न कतिसम्म पाउँछ होला कि? 20 रुपियाँ किलो। गेस, 3 गेस। 20 रुपियाँ, 5 रुपियाँ गेस, अझै 2 रुपियाँ किलोमा पाउँछ अरे क्या।
तेरो होइन, अब यस्तो फ्रेस ठाउँमा उम्रेको काउली होइन, बाख्राहरूलाई होइन सुँगुरहरूलाई खुवाउँछ अरे।
2 किलो काउली सुन्दै अचम्म लाग्ने। यस्तै रमाइलो गफ हुँदै हामी पुग्यौँ नुनथला। नुनथला तेह्रथुम र धनकुटाको बोर्डर रहेछ। त्यहाँबाट मजाको हिमालयन रेन्ज देखिन्थ्यो। तेह्रथुम प्रवेश गरेसँगै जाडो पनि अलि बढ्न थाल्यो। अहिले तिन्जुरे घुम्न आउने सिजन त होइन, सिजनमा आउँदा झपक्कै गुराँस फुलेको देख्न सकिन्छ। तर अफ सिजनमा आउनुको पनि त मजा छ। खुला road, less traffic, less crowd, you can truly connect with nature. तिन्जुरेमा गुराँसको रक्सी पाइन्छ। बसन्तपुरमा मजाको घुम्ने ठाउँ छ भनेर आएको थियौँ, तर पाथिभरा मन्दिर रहेको जानकारी हामीसँग थिएन। मन्दिर दर्शन गर्ने सोच भएको भए म बिहान सुकुटी खान्न थिएँ। अब मुख त जुठो भइहाल्यो, तर मन सफै छ नि। पाथिभरा माताको दर्शन पाएर होला मन एकदम हलुको महसुस गर्दै थियो। आधा सवा घन्टा मन्दिर नजिकै रहेको विशाल मैदानमा आनन्दले बसियो। तिन्जुरेको सुन्दरतामा यति डुबिएछु, फर्कँदा गुराँसको रक्सी ट्राई गर्न झन्डै बिर्सेको।
यो चाहिँ लाली गुराँसको रक्सी हो होइन, अनि यसले चाहिँ तपाईँलाई ज्यानमा रगत कम भएको छ भने रगत बढाउँछ भनेर खान लाग्यो। ट्राई गरौँ है। लाली गुराँस उयो हुन्छ क्या तेरो, कस्तो हुन्छ भन्दाखेरि, ओहो अलि नाटक त गर्नु पऱ्यो नि त होइन। स्मुथै छ,
सट्ट खायो भने त यो त जडिया रहेछ भन्दै होला होइन।
स्मुथै छ। तर त्यो
रक्सीमा चाहिँ जुस मिसाउने हो क्या।
ए त्यस्तो पो हो?
त्यो लाली गुराँसलाई नै चाहिँ रक्सी बनाउँदैन नि, त्यो त फेरि फुड पोइजन
हो र।
होइन दाइ? यसलाई यो लाली गुराँसबाटै रक्सी बनाउने होइन, जुस चाहिँ रक्सी हाल्ने हो नि होइन।
लाली गुराँसको रस चाहिँ रक्सीमा हालिदिने। त्यो यो लोकल त रहेछ नि, तर केही छैन, यति त जान्छ।
जडिया।
यो गोलेको विश्वास गरेँ नि, यो गोलेको भर चाहिँ नपर्नु पर्ने रहेछ। किन भन्न, अब आएर चाहिँ के भन्छ भन्दाखेरि अलिकति रिम रिम भयो भनेको होइन मैले। हुन्छ, 2 वर्ष अगाडि 500-600 जनालाई फुड पोइजन भएको थियो अरे क्या। जतिजनाले पनि यो खाएको नि होइन, सबलाई हस्पिटल कुदाउनु पऱ्यो अरे क्या। अनि भर्खर चाहिँ किन भन्नुभयो भने त अब तिमीले खाइसक्यो त्यसपछि भने, सुरुमा भने भए डराउँछ अरे। लाली गुराँसले त चार्ज हान्दो रहेछ यार। त्यो माथि पनि चिसो थियो नि त, अब बिस्तारै तल तल लेकबाट बेसी झर्दै गइसकेपछि त झुमझुम झुमझुम बनाएर छ। अहिले चाहिँ हामी आएको छौँ याक होटेल, अनि यहाँनिर चाहिँ एकदम मिठो खाना सेट पाउँछ अरे क्या होइन। मटन, चिकन, पोर्क, बफ सबै पाउने रहेछ। यहाँ इन्ट्रान्समा नै कस्तो मजाको स्मेल आएर क्या। म जो नि छिर्छ होला होइन, I guess they can relate to me, जो पहिला याक होटेल आउनु भइसकेको छ बसन्तपुरको, छिर्ने बित्तिकै यो इन्ट्रान्समा क्या टु गुड यार। मजा आउँछ जस्तो छ खानको लागि यार। त्यो प्रिपरेसन देख्दा यस्तो मजा आइरहेको थियो। मैले थोरै थोरै अचारहरू ट्राई गरेँ होइन, मुलाको क्या पानी ट्राई गर्दा गड लेभल मिठो छ। हो। याक होटेल बसन्तपुर 40 इयर्स ओल्ड होइन, 2045 सालमा भनेपछि त्यो 38 इयर्स ओल्ड ठाउँ रहेछ। 38 भनौँ न होइन, 37 वर्ष पुरानो। हालिदिनु त, भर्खर सुरु गरेको थपिहालेँ। अझै हालिदिनु है, मलाई अलिक घिउ ल्याइदिनु मिल्छ? हस्, धन्यवाद। ओनरहरू शेर्पा हुनुहुँदो रहेछ क्या होइन, अनि कस्तो शेर्पाको टेस्ट चाहिँ छुट्टै हुन्छ नि, त्यस्तै क्या। हाई पाण्डे, मलाई त तरकारीहरू खानै मिठो लागिरहेको छ यार। अझ मासु कति मिठो होला, हेर्दै कस्तो मिठो देखिरहेको थियो। हामीले मगाएको चिकन, त्यो दाइले चाहिँ उता हाम्रो त्यो गोले दाजुले चाहिँ पोर्क मगाएको क्या।
अनि पोर्कको भिडियो खिचिरहेको बेला पोर्क पनि खानु मन लाग्यो, त्यही भएर एउटा पनि पोर्क मगाएको एडिसनल्ली। सो तपाईँले अब लोकल चिकन खानुभयो भने 450, मटन खानुभयो भने पनि 450, पोर्कको चाहिँ 400 रुपियाँ, अनि यो सुकुटी खानुभयो भने पनि 400 रुपियाँ है त। चामलको स्वाद चाहिँ क्या मिठो छ। हामीले अब लङ ग्रेन खाने बानी गयो नि त, अनि लामो खोज्ने क्या आँखाले चाहिँ, तर स्वाद चाहिँ मजाको छ। सुकुटी ट्राई गरेर हेरौँ है त। बिहानको सुकुटी वाज बेटर है, दामी थियो बिहानको सुकुटी। I will recommend every खाना सेट। सुकुटी चाहिँ कन्सिडर it, त्यस्तो वाउ लागेन। चिकन दामी, मटन दामी, पोर्क पनि ठिकठाक।
याक होटेलको 450 को खाना सेट साँच्चीकै गजबकै रहेछ। खाएर मजा आयो। एकछिन आराम गरेर हामी लाग्यौँ चोलुङ पार्क। पूर्व सुन्दर छ थाहा थियो, तर यति सुन्दर होला सोचेको पनि थिएन। मैले सपनामा सजाएको घर चोलुङ पार्कमा देखेँ। Cholung Park is rooted in Mundhum, the spiritual knowledge of Yakthung Limbu people.
राजा देखे जस्तो लाग्यो होला, गधा देखिरहेछ।
गधै जस्तो देखोस्, मान्छेले गधै भनोस्, आफूलाई ठिक लाग्छ, आफूलाई राजा जस्तो फिल हुन्छ भने आफू रमाउने हो। समाजले के सोध्छ सोच्न थाल्यो भने भोलिको दिनमा हामी हाँस्न अगाडि पनि एकचोटि सोच्न बाध्य हुन्छौँ।
यो पिक्चर कस्तो मजाको क्या, यो पेन्टिङ भनौँ न, यस्तो मजाले हाँस्नु भएको छ होइन। पक्कै पनि राजै हुनुपर्छ। एउटा राजाले हुनेवाला अर्को राजालाई हेरेर हाँसिरहेको हो क्या। हामी दुईजनामा कसको स्माइल राम्रो छ? I know I'm fighting a losing battle, त्यही पनि भोट
पाण्डेको भनेर कमेन्ट गर्ला नि फेरि मान्छेले।
बसन्तपुर तिनजुरे घुम्न आउँदा चोलुङ पार्क चाहिँ नछुटाउनु होला। एउटा छुट्टै संसार जस्तो लाग्यो, पुरानो समयमा डोराएर लगेको जस्तो। चोलुङ पार्कमा घन्टौँ बितेको याद नै भएन।
अहिले चाहिँ हामी उत्तर पानीको एकदमै फेमस सिताके मसरुम पाउने ठाउँमा छौँ होइन। यो चाहिँ हिलेबाट यो एकदमै फेमस मन्दिर छ, सीबाट आउँछ छारताङ छिन्ताङ होइन, छिन्ताङ जाने बाटो। हिलेबाट तपाईँ 10 मिनट जति सो स्कोर्पियोमा आउनुभयो भने होइन यो ठाउँमा आउन सक्नुहुन्छ। यो ठाउँमा चाहिँ तपाईँको सकिने रहेछ क्या, एकैचोटि आउट अफ स्टक हुने रहेछ। हाम्रो गोले दाइले चाहिँ, गोले दाजुले चाहिँ होइन, गोले साथीले चाहिँ कल गरेर 5 सिल गरिदिनु भनेको, त्यही पनि 4 सिल मात्र गर्नुभएको छ। सिताके मसरुम मलाई याद भएसम्म उता काठमाडौँमा चाहिँ it's one of the expensive भन्नु पर्ला। सिलको 100 रुपियाँ पर्दो रहेछ। अनि 4 सिल छ हामीसँग यहाँ। ट्राई गरेर हेरौँ है त। त्यसो आउट अफ स्टक भएको होइन रहेछ हौ पाण्डे। अहिलेसम्म लगेको ठाउँमध्येमा कुनै पनि नमिठो चाहिँ लागेको छैन अहिलेसम्म है।
तपाईँहरू अब म त
त्यो
तपाईँहरूले पनि म त लिइरहेको छ।
नर्मली त मसरुम फ्राई गरिदिन्छ नि त, त्यसले गर्दाखेरि चाहिँ अब आउटर लेयर क्रिस्पी हुन्छ, भित्रको चाहिँ कच्याक कच्याक हुन्छ नि त, त्यसो छैन है।
मिठो।
गुड
यस्तो इनफ पनि खानु पाइँदैन क्या।
भने जस्तो इनफै पाउँदैन, बबाल बिक्छ जस्तो छ है। नपत्याउने ठुलो ठाउँ रहेछ। I will show you है त। लाइट आउँछ भनेर मात्र हो। यहाँ कर्नर छ, त्यहाँ एउटा कोप्चा छ, अनि यता आउनुभयो भने यतापट्टि पनि ठाउँ छ ल। यहाँ चाहिँ मैले मोबाइल चार्ज गरिरहेको छु, यताभित्र पनि छ। यतापट्टि पनि एउटा बस्ने ठाउँ रहेको छ, बाहिर पनि छ भने हेर न, यहाँ पनि छ। त्यो ठाउँ चाहिँ मैले भर्खर देखाएन त त्यहाँ बसेर खानुहुन्थ्यो यार। अनि यहाँनिर चाहिँ टक्क दाइले सेकुवा, मसरुमको सेकुवा गर्नुहुन्थ्यो। हेलो दाइ, एकदम मिठो लाग्यो हौ।
हो, अनि यो मिठै चिज हो नि त।
एउटा क्वेसन सोधौँ दाइ।
हजुर भन्नु न।
मासु पूर्व भन्ने बित्तिकै त पोर्क खाने ठाउँमा च्याउ पनि चल्ला र भनेर चाहिँ
होइन,
च्याउको बनाउने सोच चाहिँ कसरी आयो दाइ?
यो यस्तो क्या, यो कति मान्छेले हाम्रो यहाँ नजिक फार्म छ नि त यहाँ, त्यो फर्मको चाहिँ अब 1200 रुपियाँ किलो मान्छेले नखाने भयो क्या। नखाने भएपछि अब जस्तै भनौँ न अब कतिले त भनौँ न अब त्यस्तै एक पाउ पनि नखाने क्या। अनि मैले चाहिँ स्टार्टिङ गरेको क्या, अब च्याउ पोल्नु पऱ्यो भन्ने एउटा कन्सेप्ट आयो क्या, सिताके च्याउ भनेपछि मान्छेले खान्छ भनेर होइन। अनि त्यही भएर मैले चाहिँ त्यो स्टार्ट गरेको। सुरु सुरुमा त खास त्यस्तो बिक्री भएन।
है
अहिले हाम्रो सिजनमा, अहिले चाहिँ सिजन अफ हो फेरि च्याउको लागि चाहिँ यो चिसोमा धेर आउँदैन क्या मान्छे। अरू बेला चाहिँ त्यस्तै 8-10 किलो दिनको।
है। हजुरको शुभ नाम दाइ?
मेरो शुक्रबहादुर मोक्तान।
शुक्रबहादुर मोक्तान। ओ मोक्तान दाइ पो हुँदो रहेछ, तामाङ हुनुहुँदो रहेछ। म गोले हो नि
ए म मोक्तान हो।
है। धन्यवाद दाइ, मिठो लाग्यो। फेरि आउँछौँ है त, अर्को पालि चाहिँ अलिक अझै टन्न खान्छौँ।
हजुर
मान्छेको गुनासो रहेछ यो ठाउँमा एकदम मिठो लाग्छ अरे यो सिताके मसरुम, तर टन्न खान पाइँदैन, आउट अफ स्टक हुन्छ अरे चाँडै।
हजुर, त्यही भएर अन्त यो सिजनमा उत्पादन कम हुन्छ नि त।
यो सिजनमा चाहिँ उत्पादन कम हुन्छ है।
अब यहाँनिर राति अब -0.6 डिग्री मात्रै हुन्छ क्या।
अँ
अनि त्यो हुँदाखेरि त्यो जुन काठमा आएको ढुसी पनि त्यहीँ अब पलाइसकेको पनि आफै त्यो के अरे ऊ भएर जान्छ क्या, त्यहीँ कभर हुन्छ भनौँ न, त्यहीँ मिल्छ क्या।
अँ के मिल्छ
त्यस्तो भएर जाँदाखेरि अलिकति गाह्रो हुन्छ। फेरि गर्मीमा पनि हुँदैन क्या यो चिज, फेरि टेम्परेचर चाहिँ मिलाउनु पर्ने। हामी जस्तै मानव शरीरलाई जस्तै 18 डिग्री समथिङ यस्तो चाहिन्छ नि, हो त्यस्तो चाहिँ यसलाई बनाउनु पर्छ क्या।
यसलाई चाहिँ कति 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 जस्तो चाहिन्छ नि डिग्री?
जस्तै अब 18, हजुर, त्यस्तो त्योभन्दा बढी हुँदैन भएन, घटी हुँदैन भएन क्या।
18 है।
त्यो चाहिँ त्यस्तो हुँदो रहेछ यो चिज चाहिँ।
अलि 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 म जस्तै रहेछ, अलि अजकल्टो अजकल्टो रहेछ। अजकल्टोमा फलेको के भन्थ्यो अरे? अजकल्टोमा फलेको स्याउ कि के भन्थ्यो अरे? फर्सी होइन, अजकल्टोमा फलेको फर्सी जस्तो रहेछ। मलाई त मिठो लाग्यो यार दाइ, मिठो, साँच्चीकै मिठो। सिताके मसरुम इन जेनरलै मिठो हुन्छ। उहाँले भनेको जस्तो महँगो पनि हुन्छ, 1200 रुपियाँ केजी भनेपछि त मटनै हाल्छ नि यार। यो चाहिँ तपाईँको हाम्रो प्लानमा थिँदै थिएन, आयौँ। अब चाहिँ हामी जानेछौँ the most famous मासुको सेकुवा पाउने ठाउँ, पोर्क सेकुवा पाउने ठाउँ, हिलेको छेउमा छ। त्यो ठाउँको नाम रहेको छ सुब्बा सेकुवा कर्नर। अनि त्यो चाहिँ सबैभन्दा मोस्ट हाइप्ड, रिसेन्ट डेजमा चाहिँ त्यसको स्वाद घटेको भनेर कमेन्ट्सहरूमा पनि देखेको थिएँ मैले होइन। त्यहाँ जाउँ, let's give it a try, worth the hype छ कि छैन, or is it just a big bluff, let's go and find out. हामी हाम्रो अन्तिम गन्तव्यमा आइपुगिसकेका छौँ अनि जहाँबाट सुरु गरेका थियौँ त्यहीँ आइपुग्यौँ, हिले बजार। हामी जान्लाको अन्तिम गन्तव्य रहेको छ सबैभन्दा फेमस प्लेस होइन, हिलेको नै सुब्बा सेकुवा कर्नर। यहाँनिर एउटा सो बिक्ने दिनमा के अलिक क्रेजी सेल हुने दिनमा चाहिँ एउटा बङ्गुरै ढल्छ भन्ने कुरा सुनेको थिएँ। यहाँबाट हिले बजारबाट अलिकति अगाडि यहाँबाट तलपट्टि चाहिँ रहेछ ल, माथिपट्टि चाहिँ श्री सेकुवा रहेछ। ठ्याक्क त्यो तलबाट गइसकेपछि चाहिँ त्यहाँनिर रहेको छ सुब्बा सेकुवा कर्नर। मैले अघि पनि भने, म फेरि पनि भन्छु, मिठो छ, तर पहिला वाइल्ड मिठो हुन्थ्यो अरे होइन। अनि त्यहाँ हाम्रो गोले दाजुले पनि भनेको मिठो छ, तर कहिलेकाहीँ चाहिँ अब यस्तो यस्तो लेभलमा क्रेज भइसक्यो अरे कि होइन, यस्तो लेभलमा कमर्सियलाइज भइसक्यो अरे कि कहिलेकाहीँ यस्तो प्याक हुन्छ अरे, कुनै कुनै बेला डढिदिएको जस्तो होइन, कुनै कुनै बेला हल्का काँचो जस्तो त्यस्तो परिदिन्छ, नत्र भए यहाँको सबैभन्दा बबाल चाहिँ अचार हो भन्दै थियो क्या। अनि गोले इज अचार लभर, हेरौँ कतिको मिठो छ होइन। I'm really excited, more than सेकुवामा चाहिँ तोङ्बाको लागि पनि एक्साइटेड छु। किन भन्दाखेरि देख्नुभयो नि हिले बजारमा चोकमै तोङ्बा छ नि त, यो तोङ्बाको राजधानी पनि भन्न पाइयो जस्तो लाग्यो क्या। यदि म रङ भयो भने माफ गरिदिनु होला। तोङ्बा टक्क पाराले पोर्क सेकुवा, त्यो पनि सबैभन्दा बेस्ट ठाउँको, मजा आउनेवाला छ। जाडो छ क्या, जाडोमा तोङ्बा खानुको मजै छुट्टै हुन्छ। अनि रियल एक्साइटेड यार। ल फोरिनी किरी केरी त। त्यहाँबाट एकैछिन मात्र हिँडेपछि चाहिँ तपाईँ यो गल्लीमा आइपुग्न सक्नुहुन्छ है। यहाँबाट चाहिँ तल जानु पर्यो है। जाउँ। त्यही हो उ त्यो खुर्सानी है, खुर्सानी, अकबरी खुर्सानी। उहाँले भन्नुभएको छ क्या, हाम्रो यहाँ गोले दाजुले भन्नुभएको छ। उहाँले मलाई दाजु भन्छ, मैले उहाँलाई दाजु भन्छ, दुइटैको दाजुभाइ होइन, गोले गोले।
गोले गोले।
तर उहाँ चाहिँ जिस्काउने नाम गोले, म साँच्चीकै गोले होइन।
त्यो चाहिँ दामी हुन्छ है, हिँडौँ है।
अबे हिँड न।
सुब्बा सेकुवामा देखिएको दृश्य अचम्मै लाग्यो। सेकुवा पोल्न मात्र एकजना दिदी, अकबरे खुर्सानी केलाउन भने 4-5 जनाको ग्रुप। यता काम गर्ने सबैजना घर परिवारका सदस्यहरू हुनुहुँदो रहेछ। एकअर्कासँग हँसी मजाक गर्दै मजाले काम गर्दै हुनुहुन्थ्यो। यति धेरै भिड, यति धेरै अर्डर, सेकुवाको स्टक देखेर नै तर्सिए। स्क्युर्स पनि कति बडे मानको युज गर्नुभएको। झन् सेकुवा निकाल्ने निन्जा टेक्निक देखेर पो मजा आयो। सुब्बा सेकुवा कर्नरको पर्क सेकुवा पूर्वकै सबैभन्दा मिठो सेकुवा भनिन्छ। कस्तो चाहिँ हुने रहेछ, let's give it a try.
Subba sekuwa कर्नरको सेकुवा विथ यहाँको एकदमै फेमस अकबरे पेस्टको अचार कस्तो हुन्छ, let's go. सेकुवा ठ्याक्क भनेको छ है, अलिअलि डढेको होइन, कोही कोही पार्ट डढेको, ओ तितो हुन्छ नि त डढ्यो भने, त्यस्तो छ, नभएको होइन, तर यसलाई कसैले बिट गर्न सक्दैन रहेछ यो अचारलाई। हिजो तल्लो घरमा खाएको त्यो सेकुवा यो अचारसँग,
त्यहाँ पनि अचार त दामी हुन्छ।
तर यो अचार दामी लाग्यो अझ मलाई। हिजोको सेकुवा मिठो लाग्यो फेरि, पोर्क सेकुवा है। अकबरेको अचार मनपर्छ भने त यो त ट्राई गर्नै पर्छ यार। Too good. हामी त्यहाँ बस्दाखेरि 15 प्लेट 20 प्लेट प्याकिङ आइरहेको थियो क्या, मैले बुझेँ किन।
यसले पेट पनि दुख्दैन नि अकबरेले।
यो अकबरेले पेट दुख्दैन, बोल्दा हुन्छ।
केही च्याक्क दुख्छ न पोल्दैन।
तपाईँले भने झै मलाई दामी दामी ठाउँ लग्नुभयो होइन, कुनै पनि ठाउँले डिसपोइन्ट गरेन। त्यो च्याउ खाने ठाउँ अझ एडिसनली लग्नु भएकोमा धेरै धेरै धन्यवाद। खाना पनि too good, thukpa was decent. यहाँ आजकोमा सबैभन्दा decent was thukpa, the best was यो अचार, अनि त्यसपछिको सेकेन्ड बेस्ट वाज त्यो सिताके मसरुम, अनि खाना, अनि थुक्पा। सुकुटी पनि त्यो ड्राई थुक्पाको सुकुटी पनि टपमै पर्छ क्या, यो तोङ्बा पनि टपमै पर्छ। ल
हिलेको जाडोमा तोङ्बासँग सुब्बा सेकुवा कर्नरको पोर्क अनि अकबरे अचार। अहिलेसम्म सेकुवा खान यति मजा आएको थिएन। सेकुवा कतै कतै डढेको भए पनि त्यो अकबरे अचारसँग खाँदा त स्वाद नै छुट्टै। हाम्रो सुब्बा दाई एकदम गजबको मान्छे हुनुहुँदो रहेछ। सेकुवा कर्नर त दाईको साइड बिजनेस, पेसाले त दाई टेक्निसियन।
तपाईँ टेक्निसियन पनि हुनुहुँदो रहेछ नि त, यो पनि आफै बनाउनुहुन्छ?
साथीहरूले ल्याइदियो, नबनाउनु।
ल फेरि फेरि भेटौँला।
ल कहाँ पो हाम्रो घर चाहिँ?
काठमाडौँ हो दाइ, बुढानीलकण्ठ। त्यहाँबाट हामी विशेष सेकुवा खाना, स्पेसली यो अचारको त यति तारिफ सुनेको छौँ कि हामीले होइन।
होइन,
अकबरे अचार जति खाए पनि पेट नदुख्ने होइन, भोलि गाह्रो त्यस्तो धेरै नहुने, दुख्छ अरूको जस्तो नदुख्ने होइन।
पेट त दुख्छ नै होइन, तर अर्को जस्तो दुख्दैन।
अनि ट्राई गर्न आयौँ, एकदम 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 मिठो लाग्यो। त्योभन्दा मिठो तपाईँको बोली अनि तपाईँको हाँसो लाग्यो
यो त रमाइलो।
मलाई। त्यो यसो त्यो इन्टिटेन्समा होइन, टेक्नोलोजीको बारेमा भनिदिन, कसरी चाहिँ सोच्नु भएको थियो क्या, कुन दिन?
टेक्नोलोजी
ओहो धेरै चोरी भयो क्या।
यो चाहिँ कस्तो भने नि, होइन नि, भुइँमा राख्यो भने नानीहरूले टिप्ने है, टिचरको त अब हुँदैन नि त।
हुँदैन।
टिपेर लगेर स्यास्स पारेपछि अहिले यो हुन्छ है, सर माथि गइसकेपछि ठुलो मान्छेले मात्रै भेट्नु,
ठुलो मान्छेले मात्रै भेट्यो।
जसलाई चाहियो उसले मात्रै भेट्यो, त्यो बच्चा बच्चीले त भेटेन। त्यही भएर हल्का टेक्नोलोजी ल्याइदिएको कन्सेप्ट।
Bye bye.
हस् ल, आजको बास कहाँ?
आजको बास हाम्रो होटेल मुर्चुङ्गा, धनकुटा, मुर्चुङ्गामा, मुर्चुङ्गा।
ए ठिक,
Bye bye.
हस् हस्।
रमाइलो भयो। टेक्नोलोजिया। Back to our hotel. अनि आजको दिन चाहिँ कसम से it was one of the best के, यस्तो मजा आयो, यस्तो मजा आयो। हेलो डुम, नडरम नडरम। ल अनि we are so happy दुईवटा रिजनले। फर्स्ट रिजन त obviously we had one of the great moment क्या, यस्तो रमाइलो भयो। अर्को चाहिँ we are so close to 100K है, लाइक 99K, 99.4, 99.4 छ हामी। म नढाँटिकन भनौँ होइन, म यहीँ राखेर भन्छु होइन, यो भिडियो आउँदाखेरि चाहिँ अभियसली 100K भएर नि कटिसकेको हुन्छ होइन। मेरो 100K was a dream क्या, लाइक म सोच्थेँ क्या, मेरो 100K पुग्ला र भनेर क्वेसन मार्क आउँथ्यो होइन। अब त पुग्न लागिरहेको छ नि त होइन। अनि 100K पुगेको दिनमा म कस्तो कस्तो ओभरवेल्म हुन्छ होला, कस्तो कस्तो हुन्छ होला भनेर मैले सोच्थेँ क्या होइन। अब एउटा ड्रिम पुरा होला जस्तो हो नि त। तर मलाई अहिले केही पनि भइरहेको छैन। Maybe it was a God's plan क्या। धनकुटा घुमाउनु होइन, धरान हिँडेको मान्छे धनकुटा आइपुग्नु, यो सबै गड्सको प्लान थियो जस्तो लाग्यो क्या। अब धनकुटा आएर हामी होइन यस्तो मजाले घुम्दाखेरि काम भइरहेछ नि, त्यसले गर्दाखेरि म पनि एकदम काम, कम्पोज, रिल्याक्स। नत्र भए म त्यो सब्सक्राइबरको नम्बर बढेसँग होइन म त्यो रेस्टलेस हुन्थेँ होला क्या। तर म त्यस्तो केही पनि छैन। अनि thanks to Dhankuta, orange city, one of the most beautiful city, cleanest city, the people here अति नै अमेजिङ। आजको हाम्रो ड्राइभर हिरो गोले दाजुलाई पनि धेरै धेरै धन्यवाद, सबैलाई धन्यवाद, तले घरकोलाई पनि धन्यवाद, हाम्रो यो होटेल मोर्चुङ्गाको हाम्रो हस्पिटालिटी पार्टनर मोर्चुङ्गालाई पनि धेरै धेरै धन्यवाद, त्यहाँनिर रिसेप्सनको दाइलाई पनि धेरै धेरै धन्यवाद, त्यहाँनिर हाम्रो किचनको दाइ हुनुहुन्थ्यो क्या, उहाँलाई पनि धेरै धेरै धन्यवाद, पाण्डेलाई special thank you, lots of love, doctor सासाङलाई पनि धेरै धेरै धन्यवाद। अब मैले कतिजनालाई धन्यवाद दिनुपर्ने छ, सबैलाई धेरै धेरै धन्यवाद। तपाईँले भर्खर हाम्रो भिडियो हेरिराख्नु भएको छ भने पनि धन्यवाद, सब्सक्राइब गरेर पहिल्यैदेखि हेर्नु भएको छ भने पनि धन्यवाद। हो, धन्यवाद, धन्यवाद, धन्यवाद।